अलिक सस्तोमा ओजीको ब्रान्डको रहेछ। यो चाहिँ के ब्रान्ड, यो पनि ओजीकै।
सुन तल हेर त यो के हो?
अनि त्यो नखिएको भए 2000 हो। अनि अनि त 2000 तिरेर 50,000को युज गर्नु न, 200को के औकात हो?
हामीले जुत्ता युज नगरेको, 8-9 हजार जुत्ता युज गर्छ।
अहिले ममा त आउँदैन नि, 200मा जुत्ता दिइरहेको छु।
स्पेसल स्पेसल जुत्ताहरू चाहिँ अक्खा मात्र 100 रुपियाँमा गाइज। पनि 100, यो पनि 100, अनि यो पनि 100 भनेको थियो। यिनीहरू सबै 100 को, यो लाइनको 100 को गाइज। अनि म किन्छु नि त, अनि
पैसा निकाल्नु न त किन्छु त।
म सानो क्युट क्युट। फुटपाथ भनेको चाहिँ यही हो। यही फुटपाथमा चाहिँ भरे चाहिँ बजार लागेको हुन्छ होइन। यो पनि रेड कलरमा ओजीको जुत्ता। कितना पर्दा है? 850। सेकेन्ड ह्यान्ड तपाईँहरूले गाडी किन्न मिल्ने, बाइक किन्न मिल्ने होइन, स्कुटर किन्न मिल्ने, घर किन्न मिल्ने, तर जुत्ता किन्न नमिल्ने त होइन होला। 650 होइन, कसरी बार्गेनिङ गरेर कतिमा लिन सक्नुहुन्छ तपाईँले? 600। कति हो यो? 200। कति धेरै मान्छेहरू नै आउने हो किन्नको लागि चाहिँ हेर्नु। यो साइडमा चाहिँ कपडाहरू पनि पाइन्छ है, सस्तो सस्तोमा कपडाहरू पनि बेचिरहेको हुन्छ। 600 होइन लिएर आज भने यो चाहिँ। हेलो साथीहरू, नमस्कार सम्पूर्णलाई। फेरि पनि म नयाँ भिडियो लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु। नयाँ भिडियो भनेको चाहिँ चोरी बजारको दोस्रो भाग पार्ट 2 लिएर चाहिँ यहाँहरू माझ चाहिँ उपस्थित भइसकेको छु। तपाईँहरू चाहिँ मात्र 100 रुपियाँमा स्पेसल स्पेसल आज म चाहिँ जुत्ताहरू पनि फेरि देखाउन लागिरहेको छु, एकदम नयाँ दामी। र योभन्दा अगाडि धेरैजनाले मेरो भिडियो एकदमै सर्टेन टाइममा धेरैजनाले हेरिदिनु भएको थियो र त्यो भिडियोको लोकेसन धेरैजनाले सोध्नु भएको थियो, त्यो म चाहिँ नाइटमा गएर लिएको थिएँ भने आज चाहिँ म तपाईँहरूलाई फुल लोकेसन सहितको भिडियो लिएर आएको छु। आज चाहिँ म ठ्याक्कै यो चाबेल चोकको मेन पुलमै रहेको छु। पुलभन्दा यता तपाईँले देख्नुहुन्छ चाबेल चोक चाहिँ यो भयो, यता साइड बौद्ध गइन्छ भने यताबाट चाहिँ बस पार्क पुगिन्छ। त्यही अपोजिट साइडको ठ्याक्क यहाँबाट तपाईँले देखि पनि रहनु भएको छ होला, त्यो चाहिँ एसी कम्प्लेक्स हो। एसी कम्प्लेक्स ठुलो भवन छ, त्यसको तल्लो लाइनमा चाहिँ फुटपाथ पसल रहेको, फुटपाथ रहेको छ। त्यसमा चाहिँ अराउन्ड 6 to 7 PM देखि चाहिँ बेलुका 10, 11, 12 बजेसम्म चाहिँ त्यो मेला लाग्छ। तपाईँहरूले चाहिँ त्यहाँ आफूले चाहेको, आफूले खोजे जस्तो जुत्ताहरू चाहिँ पाउनुहुन्छ गाइज। र तपाईँहरूलाई कतिजनाले ब्याड कमेन्ट गर्नुभएको छ, कतिजनाले गुड कमेन्ट पनि गर्नुभएको थियो। कतिजना चाहिँ यस्तो चोरीको जुत्ताहरू किन लाउने होइन, यो लिलाम बिक्रा जुत्ताहरू हो, यो कता के अरे घाटतिर फालेको जस्तो पनि कुरा गर्नुभएको थियो। It's up to you guys. तपाईँलाई इफ मनपर्छ होइन, तपाईँलाई त्यस्तो जुत्ताहरू चाहिएछ लाउन, सस्तो दाममा राम्रो क्वालिटीको जुत्ताहरू चाहिएछ भने त अफकोर्स किन्दा मिल्छ नि त होइन। सेकेन्ड ह्यान्ड तपाईँहरूले गाडी किन्न मिल्ने, बाइक किन्न मिल्ने होइन, स्कुटर किन्न मिल्ने, घर किन्न मिल्ने, तर जुत्ता किन्न नमिल्ने त होइन होला। सो गाइज होइन, त्यो चाहिँ आफूमा डिपेन्ड रहन्छ होइन। सस्तो प्राइसमा 100-200 एकदमै राम्रो जुत्ता पाउनुहुन्छ भने त why not, किन नकिन्ने होइन। त्यो भएको कारणले चाहिँ त्यो तपाईँमा डिपेन्ड हुन्छ गाइज। तपाईँहरूलाई किन्न इच्छा लाग्छ भने किन्नुहोस्। त्यहाँ धेरै मान्छेहरू आएर कति मान्छे हुन्छ, बेलुका एकदम टन्नै भिड हुन्छ गाइज। त्यहाँ पनि मैले पनि किन्ने सोच चाहिँ गरिरहेको छु। Let's go guys, let's see. अहिले चाहिँ म दिउँसोको टाइममा यो भिडियो बनाएको छु, किनभने अहिले राति त लोकेसन खासै देखिँदैन नि त। अब बेलुकाकोमा चाहिँ तपाईँहरूलाई फेरि पनि देखाउने छु जुत्ताको प्राइस सुद्धा गरेर स्पेसल स्पेसल जुत्ताहरू चाहिँ अक्खा मात्र 100 रुपियाँमा गाइज। त्यस्तो चाहिँ कहीँ पनि पाइँदैन है। Let's see, let's go. साथीहरू, त्यही फुटपाथ भनेको चाहिँ यही हो। यही फुटपाथमा चाहिँ भरे चाहिँ बजार लागेको हुन्छ होइन। बेलुकाको टाइममा मात्रै लाग्छ, अहिले महानगरले दिँदैन होइन। त्यो भएको कारणले यहाँ चाहिँ फुल सबैजना यो लाइनैभरि चाहिँ जुत्ता पसल राखेको हुन्छ गाइज। र अनि यही भनेको थिएँ, एसी कम्प्लेक्स चाहिँ यही हो। ठुलो बिल्डिङ रहेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बेलुकाको टाइममा मात्रै एकदमै भिड हुन्छ होइन। तपाईँले जुत्ता रिपेयर पनि गर्न सक्नुहुन्छ होइन, जुत्तालाई टल्काउन पनि सक्नुहुन्छ र जुत्ता किन्न पनि सक्नुहुन्छ है। त्यो भएको कारणले गर्दा यहाँको अहिलेको भिडियो चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउने छु। यो साँझ भइसके पछाडि चाहिँ guys keep watching my vlogs र सबैजनालाई सेयर पनि गरिदिनु होला, ताकि सबैजनाले यो भिडियो पनि देखुन् होइन, उहाँहरूले पनि यो अपर्च्युनिटी पाओस् जस्तो लाग्छ हेर्नको लागि होइन। नेपालमा पनि चोरी बजार रहेछ है, नेपालमा पनि यस्तीमा जुत्ता पाइँदो रहेछ भनेर। र अन्तिमसम्म हेर्दैन लागि अनुरोध गर्दछु। Let's see guys, हामी पनि यहाँको चेकआउट गरौँ न कतिमा पाइँदो रहेछ, के कस्तो क्वालिटीको पाइँदो रहेछ। योभन्दा अगाडिको पनि भिडियो तपाईँहरूले हेर्दैन लागि अनुरोध गर्दछु। त्यसमा चाहिँ मैले सर्टेन क्लिप्सहरू मात्रै राखेर भिडियो बनाएको थिएँ, एकदमै राम्रो भ्युज गएको थियो भने अहिले चाहिँ म स्पेसल त्यो जुत्ताहरू पुरै मजाले देखाएर तपाईँहरूलाई भिडियो बनाउन लागिरहेको छु है। Let's see guys.
हेलो साथीहरू, यहाँ तपाईँले यो साइड साइडमा देखिसक्नु भएको छ, पुरै राख्दै हुनुहुन्छ अहिलेको लागि चाहिँ। अब त्यहीँ गएर यताउता भन्यो भने त उहाँहरूले कराउँछ होइन। अब यो चोरीको जुत्ताहरू हो नि त, त्यो भएको कारणले चाहिँ म चाहिँ क्यामेरा यस्तो गरेर प्राइजहरू सोध्नेछु र उनीहरूले कराउँछ कि त्यो देखाएको चोरीको जुत्ताहरू हुन्छ नि त, त्यो भएर म लिने कोसिस गर्छु होइन। लगभग गाली पनि आउन सक्छ। Let's see guys, let's see, let's see. ओ कति राम्रो राम्रो जुत्ता छ है। यो चाहिँ 600-700को जुत्ताहरू है, यो त 10-12 सय भन्छ तर अलिक सस्तोमा ओजीको ब्रान्डको रहेछ। यो चाहिँ के ब्रान्ड, यो पनि ओजीकै, दामी दामी ओजीको ब्रान्डको छ, को ब्रान्डको। अनि यो बुटहरू चाहिँ कति हो? त्यो बुटहरू पनि 600-700मा, एभरेजको 600-700मा आउँछ है। कस्तो राम्रो राम्रो बुटहरू, यो त नयाँ नयाँ जस्तो छ। के छ? 100को जुत्ता हेर्नु है, खतरा छ, दामी छ। यो पनि 100, यो पनि 100, अनि यो पनि 100 भनेको थियो। यिनीहरू सबै 100को, यो लाइनको 100को गाइज। यो जुन छ यो चाहिँ 600। भाइ यो कति भनेको थियो? यो 600, 600। यो कति हो दाइ? यो 600 भनेको थियो, 600को एभरेजमा राम्रो राम्रो जुत्ताहरू छ। यो चेल्सी बुट चाहिँ 1200। यो पनि राम्रो राम्रो छ। यो 1600को बुट है, यो 1600 भन्छ तर एकदमै सस्तोमा नै आउँछ। यो चाहिँ 1200 रुपियाँ, रेड कलरको लोफर सुज एकदमै राम्रो छ, 12 कलर 1200। अरू अरू मलाई यो रेड राम्रो देख्यो। भाइ कति हो यो? 900। यो पनि दामी छ, 900को। ओहो सुपर ब्लू, यस्तो यस्तो छ है जुत्ताहरू चाहिँ यहाँ छ। 1000, 900, 1200। ए थिए ट्रेकिङ बुट यो पनि हो, गोल्ड स्टारको ट्रेकहरू पनि छ है। यहाँ पनि ट्रेकिङ बुटहरू छ, लङ बुटहरू, यस्तो लङ बुटहरू पनि छ। यो कति पर्छ दाइ? ए कितना पर्छ है? के सर रिसाएको हौ तपाईँ त? थैट, रोज रोज आन पर्दैन देख्नेको।
रोज रोज आएर यहाँ आना पर्ता है। ले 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 सब सोध्दा अहिले किन एउटा ले जाऊ न।
लान्छु, अलि भन्नु न त मिलाएर।
हो मिलाएर मिलाएर लाँदैन मात्रै सोध्छ।
600 700 होइन दाइ? के साह्रो रिसाइहालेको त तपाईँ त, अनि के गर्ने? यो कति हो?
ए लैजान बोनीमा मैले सस्तो मैले भनेको
उहाँ दाइले बोनी गरिदिनु भयो त अनि, कति साह्रो रिसाइहालेको त नि?
दिएन पैसा दिएन।
ए
600को ले जाऊ मिलाएर
चाहिँ कति हो?
700।
700। मैले सोधेँ भनेर रिसाउनुहुन्छ अनि। यो पनि 600 700को। लेडिज बुट पनि यस्तै है, यो 900 भन्दै, 900 900। र यहाँ मैले ट्रेकिङ बुटहरू खतरा खतरा जुत्ताहरू। यो ट्रेकिङ बुट कसरी हो? 1200। अनि यो लेडिजको चाहिँ यो बुट 1200 रुपियाँ, 1200 1200। यो पनि कस्तो राम्रो छ त हिजो। यहाँ पनि छ है 1000 सयको। म तपाईँलाई यस्तो गरेर देखाउँछु ल। ट्रेकिङ बुट कता थियो? ट्रेकिङ सुजहरू थियो नि भाइ। यो कसरी हो? यो चाहिँ लेडिजको 600 होइन? अँ भने हो त, हिजो बिर्सिहाल्छ नि त नि, हिजो भनेर आज भने। यो चाहिँ यो पनि 600। ल म चुप्प लागेर भन्छु यो फुटसल सुज कति हो? 600। कति हो? यो 200। यहाँ चाहिँ त्यो छ है, हेर्दै हेर्दै यस्तो साइडमा सबैजना किन्नको लागि चाहिँ बसिरहनु भएको छ होइन, किन्दै पनि हुनुहुन्छ। कति धेरै मान्छेहरू पनि आउने हो किन्नको लागि चाहिँ। हेर्नु यो साइडमा चाहिँ कपडाहरू पनि पाइन्छ है, सस्तो सस्तोमा कपडाहरू पनि बेचिरहेको हुन्छ यहाँ चाहिँ। यहाँ त राम्रो राम्रो जुत्ता।
युट्युब च्यानल न गए सस्तै गए।
यो कति हो?
यसको रेटै छैन दादा, के गर्ने
रेट नभए त कसरी बेच्नुहुन्छ?
अब।
यो लेडिज सुज रहेछ, कति हो?
मान्छेको लेडिज लेडिज छ होइन, मिलाएर यही 600 हो।
600मा। ए यो 600मा।
पसल जस्तो दाम पनि होइन, 1800 3500 गर्दैन नि त।
अझ मिलाएर पनि आउँछ होइन त?
अझै मिलाएर आउँछ, लिने मान्छे मात्रै भएपछि दिल मिलिहाल्छ।
दिल मिलेपछि जुत्ता पनि मिल्छ। यो चाहिँ
यो त 700 हो, लो क्वालिटी हो।
700। यो
अनि यो जोर्डनको लानु न, 750 मिलाएर दिन्छु तपाईँलाई।
अनि यो फिलाको चाहिँ
फिलाको त अलिक सस्तै छ, 950 हो।
कति छ? यो पनि फिलै हो कि जस्तो छ त।
यो पनि सानो फिला लेडिजको 400-500मा आइहाल्छ।
ए लेडिजको यो चाहिँ
नयाँमा त पसलमा त कहाँ त्यत्रो, यहाँ पसल जस्तो त
त्यत्रोमा दिन्न है, यो चाहिँ सस्तोमा पाइन्छ तपाईँकोमा। यहाँ पनि रहेछ बच्चाहरूको चाहिँ, कि ठुलोकै हो?
ठुलोकै हो, डल्ले खुट्टाको
यो ठुलो ठुलो कतिमा हो? कति हो यसको चाहिँ?
800।
800। अनि यो
त्यहीसँग सोध्नु न, दिनमा साउजी त्यही हो।
साउजी, तिमी साउजी भएपछि कसलाई उसँग सोध्न?
यहाँ छ साउजी के, यहाँ भन्नु न साउजीलाई।
800, यो पनि 700, यो चाहिँ 200, यो 800मा आउने भयो। यसको सबै सेटै यो हो नि त दुइटै।
त्यही सेटै हो सब।
यो पिङ्क कलरको
पिङ्क कलरको 500,
500, यो
1200,
1200, यो
1400।
1500। झन् महँगो महँगो भन्छ त उसले त। यो चाहिँ
के यार नाटक गरिरहेछ, मिडिया बनाइरहेछ, ये गर्ने वो
चलो यो
यो 800।
गर्ने।
1100। ल यहाँ दाईकोमै आउनु पर्यो, साह्रै कराउनु।
पर्दैन पर्दैन
किन पर्दैन? यहाँ हाम्रो दाई भन्ने चाहिँ पर्दैन भन्ने चाहिँ यही दाई है।
पर्दैन
यो कसरी हो?
छैन, कसरी हाल्ने?
अनि म किन्छु नि त, अनि
पैसा निकाल्नु न त किन्छु त।
म पैसै निकाल्नु पर्ने, पहिला फिक्स भन्नु न जुत्ता, पहिला जुत्ता मन परेछ त।
अनि पैसा ननिकाल्यो भने के दाम सोध्नु हुँदैन।
यो कति हो?
हिजोदेखि तिम्रो नाटक मैले हेरिरहेको छु।
यो कति हो?
तिमी लिने मान्छे होइन त के कति हो?
अनि ग्राहकले नसोधे कसले सोध्छ त? अनि
लिने मान्छेको सोध्नुपर्छ।
म लिन्छु नि त, के भन्छ।
तिमीलाई थाहा छ, हामीलाई थाहा छ यो को को हो। तिमी
यो 200मा आउँछ होइन? यो 200, यो 100, यो यतिमा दिन्छन् है। यो बुढा मान्छेले चाहिँ अलि रिसा छन्, रिसा धेरै रिसाउनु हुँदैन नि त दाजु।
हेर न, जहाँ पनि हेर न।
तपाईँको मात्रै जुत्ता पसल भए जस्तो गर्छन् त बुढा। यहाँ पनि रहेछ सानो सानो फेसन। कति हो यो चाहिँ बच्चाहरूको? यो कतिमा हुन्छ आउँछ? यो जुत्ता कितना पर्ता है? यो चाहिँ क्युट बच्चाहरूको साइजमा आउँछ है। यो 200-300, 300-400 नै भन्छन्। यो पनि अब म चाहिँ यहीँ हेरेर देखाउँछु ल। चाहिँ खतरा अलिकति राम्रो राम्रै छ बच्चाहरूको चाहिँ। यो ओजीको पनि छ, सानो क्युट क्युट
नभयो
ओजीको होइन।
यी जुत्ता टाँट हुन्छ।
यो पनि रेड कलरमा ओजीको जुत्ता। कति भनेको थियो यो जुत्ता? यो पनि 400 कि 600 मात्रै भनिरहेको छ है। यो कति पर्छ? कितना पर्ता है?
850।
850। इसका भी बता दो। नेपाली बोल्न आउँदैन? ए त्यही भएर रहेछ। त्यो 850, 650 त्यस्तैको जुत्ताहरू छ है। यो बच्चाहरूको हो, नान्ना सा बच्चा है। यो त ठुलो पनि नहुने रहेछ त यो त। त्यही 850, 650, 950को छ। किन पर्दा है? मलाई त्यति नेपाली चाहिँ नआउँदो रहेछ है, त्यही भएर यसो म यति देखाइदिएँ। अब यहाँ त के त नयाँहरू नै हो कि अब पुरानो नै हो? गोल्ड स्टार कति पर्छ यसको चाहिँ? 650, 650, 750, 850कै जुत्ताहरू है यिनीहरू। 200-300को नि हुन्छ।
यहाँ चाहिँ पुरै थुपारेर राख्नु भएको रहेछ। रेड कलरदेखि जुत्तै जुत्ता जुत्तै जुत्ता जुत्तै जुत्ता छ। न तपाईँले प्राइस सोधेर छानेर लिनुहोला। लेडिजहरूको लागि रेड। यो कुन कम्पनीको हो? यो चाहिँ कम्पनी सम्पनी थाहा भएन। यो पनि छ, यो पनि प्राइस रेटहरू चाहिँ त्यो 850 650 त्यस्तैकै हुन्छ है। ल यसरी छ। यहाँ बाबुकोमा पनि रहेछ। ल
यहाँ पनि छ टिबिएलको। ल
यहाँ पनि सेम है। तपाईँहरू चाहिँ जुत्ता चाहिँ हेर्नु होला।
युजिङ जुत्ता राखेर म चाहिँ 800 900 भन्छ यार, सपिङ गरेर किन्दा भइगयो नि यो भन्दा त।
मिलाएर दिइहाल्छु नि त दोस्त, किन रिसाएको?
नरिसाउनु होला होइन,
कति दिने? यहाँ 200मा पनि पाउँछ, 2000मा पनि पाउँछ।
मिलाएर लानु पर्यो होइन।
तपाईँ जहिले भिडियो मात्र गर्ने आउँछ, लिँदैन।
अनि जुत्ता चाहिँ, अनि जुत्ता पछि मन पर्यो भने लिन्छु नि त। अनि
कति दिने हो त्यति मात्र भन्नु।
म 12,000मा लिन्छु, दिने हो।
दिने कति हो? कति?
800। होइन तिमीले के हामी फर्स्ट टाइम जुत्ता हेर्न आएको जस्तो लाग्यो क्या।
ए त सोरुममा गएर किन? ओ दोस्त कति दिने?
न्यु ब्रान्डेड
ओ दोस्त यता आऊ, ब्रान्डको मान्छे।
खै ब्रान्डहरू यहाँ जुत्ताहरू छ।
ल यहाँ टिबिएल
कति हो यो चाहिँ?
आफूले कति दिने?
म त 200।
ल ल्याऊ, ल ल्याऊ,
ल्याऊ अरे। ओए दाइले मलाई यति फ्रीमा दिएको।
ल ल्याऊ। टिबिएलको
टिबिएलको 200मा हो मलाई दियो अरे दाइले।
यही लेखेछ, यही लेखेछ टिबिएल, हेर
ए
अगाडि अगाडि
छ कि छैन?
टिबिएल
दाम सस्तो होइन, उसलाई 200मा दिइरहेको
200 ल लिएर जाउँ। यो
कुन जुत्ता खोइ
लिनु मन हुनु
टिबिएल राम्रो ब्रान्डको यो।
हेरौँ त्यता उता दोस्त भ्लगर हो,
के गर्ने?
ऊ मैले बिकाइदिइसकेँ त 200मा।
खोइ लिनु पर्यो।
ल
अनि 200मा अब धरारा त पाउँदैन,
मलाई चाहिँ लास्ट मन पर्यो यो जुत्ता, म पछि आउँछु ल, मलाई लास्ट मन पर्यो।
अनि धरारा आउँछ त 200मा। यो जुत्ता दिइरहेको छु, नेपालको धरारा त आउँदैन, हो कि होइन?
चाहिने दाम भनौँ न साथी, चाहिने दाम भनौँ भने तिम्रो जुत्ताको सुल तल हेर त, यो के हो मुजी यो?
चाइना दाम 200 ठुलो भयो। अनि त्यो नखिएको भए 2000 हो। अनि 200मा, अनि त 2000 तिरेछ, 50,000को युज गर्ने, 200को के औकात हो?
हामीले जुत्ता युज नगरेको मुजी 8-9 हजार तलको जुत्ता युज गर्छ, के कुरो गर्छ यार।
अहिले ममा त आउँदैन नि, 200मा अनि जुत्ता दिइरहेको छु उसलाई। अनि 200मा जुत्ता दिइरहेको छु। अनि
ल झगडा चाहिँ नगरौँ होइन, हेरौँ।
झगडा होइन, 200मा दिइरहेको छु यार। अब के भन्नु, तपाईँले त भनेको लैजाऊ, हो कि होइन? अनि अब के भन्नु त? तपाईँ त साक्षीमा हो।
साँच्चीमै छ, म भिडियो बनाउँदै साँच्चीमै छु है।
अनि भिडियो बनाउँदै साक्षीमा 200मा लैजानु। ब्रान्डेड हो दाइ, के भन्छ ऊ किक कम्पनीको हो।
टिबिएल कम्पनीको। यहाँ हाम्रो दाईको चाहिँ लेदर कम्पनीको छ यतातिर, लेदरको। आमामा यत्रो यत्रो बुटो पनि रहेछ है। कति कति पर्छ हौ तपाईँकोमा चाहिँ? त्यही 600-700?
600-700 त।
त्यही हो, 600-700 200मा नि आउँछ। सुजहरू चाहिँ राम्रै छ हौ। यो उयो ल्याउ न यो त। यो चाहिँ उयो फुटसल होइन कि अरे, football shoes, pure football shoes खतरा छ है। यो चाहिँ कति पर्छ दाइ? 600? ए 1200, 1200। यो चाहिँ 600, 600 जुत्ता। ओ यो चाहिँ के बुट हो यो? यो चाहिँ कतिमा आउँछ?
त्यो त्यही राख्दौ दोस्त, भिडियो नबनाऊ अहिले फेरि मान्छे
किन किन्दैन, जुत्ता किनेर लगिसक्यो। यो चाहिँ 200 लाग्छ। ल यस्तो।
नबनाऊ,
आमा कस्तो भयो त,
भिडियो नबनाऊ।
भिडियो बनाइदिउँ भन्छ साथीले नि। अनि यो फिलाको सुजहरू पनि रहेछ यहाँ चाहिँ, 200-300 400-500को पाउँछ है यसरी जुत्ताहरू चाहिँ। ल यहाँ पनि रहेछ सुजहरू, यहाँ पनि हेर्नु।
त्यो अलिक ठुलो रहेछ क्या साइज चाहिँ अलिक राख्नु।
योभन्दा उर्मिलो त यो यो हुन्छ।
ल जुत्ता चाहिँ हेर्नु है, यहीँ राम्रो छ अलिअलि चाहिँ।
यो हुन्छ यो।
कसरी छ दिदी यो दिदी? कितना पर्ता है?
कुन हेरेर सर, हेरेर सर।
कति बोलै छी नै बोल्नु। यो चाहिँ 700 10-12 सयको छ है यो जुत्ता पनि। यो जुत्ता पनि 300, यो पनि 600-700मै छ। तपाईँको बुढीले त नबोल्नु भनेर कराउँदो रहेछ त नि।
होइन, त्यसो थाहा छैन।
ए ल पुरानो येल्लो कलरको पनि रहेछ है।
त्यसको थाहा छैन हेर्नु न।
यति नै देखाउनु पर्ला जस्तो भएन। अब सरर जाने होइन गाइज। अब तपाईँले यो ठाउँको हेरिहाल्नु होला, सबै पसलहरूमा एभरेजमा सबै सेम क्वालिटीको सेम जुत्ताहरू नै पाउने, कुनै कुनै चाहिँ अलिकति डिफ्रेन्ट टाइपको डिफ्रेन्ट साइजकोहरू पनि पाउनुहुन्छ। त्यो चाहिँ it's up to you होइन, कसरी बार्गेनिङ गरेर कतिमा लिन सक्नुहुन्छ तपाईँले, त्यो चाहिँ आफैमा भर पर्छ है। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो चाहिँ? मैले गाली खाएर पनि तपाईँहरूको लागि चाहिँ भिडियो बनाएको छु। यो दोस्रो पार्ट हो। र यो साइडमा चाहिँ सबै सेम साइजको जुत्ताहरू पाउँछ होइन, प्रायः सेम साइजको भन्दा पनि सेम भनौँ न मार्जिनमा पाउँछ जुत्ताहरू चाहिँ। तपाईँहरू चाहिँ बार्गेनिङ गर्न सक्नु पऱ्यो कि 200 100मा पनि जुत्ताहरू चाहिँ दिन सक्छ होइन। तपाईँको 600-700 300-400मा जुत्ताहरू आउँछ। एभरेज उनीहरूले भनेको चाहिँ त्यही 1600 1200 800 900 600देखिको रेट उनीहरूले चाहिँ स्टार्ट गर्छ। तपाईँले जति सक्दो बार्गेनिङ गरेर चाहिँ घटाएर लिन सक्नुहुन्छ गाइज। अब यो चाहिँ मैले अन्तिम भिडियो नै हो, किनभने यसमा अगाडिको चाहिँ लोकेसन भिडियो बनाएको थिएन, त्यो भएको कारणले चाहिँ आज यो भिडियो बनाएको हो। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र अर्को भिडियो कस्तो हेर्न मन छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला। अहिलेको लागि चाहिँ म तपाईँहरू मार्फत बिदा हुन्छु। हस् त नमस्कार,